दशैंको रौनक सुरु भएसँगै बजारमा खाद्य वस्तुदेखि लत्ता कपडा, श्रृङ्गारका सामग्री जोहो गर्नेको चहल पहल बढेको छ। राम्रो आर्थिक हैसियत भएकाहरू सहरका ठूला सपिङ महलमा तानिए पनि सडक किनारमा ससानो लगानीमा व्यापार गर्नेहरूलाई समेत अहिले बोल्ने फुर्सद छैन। दशैं बजारमा नुनदेखि सुनसम्म जुटाउनेको भिड बढेपछि कारोबार अनपेक्षित हुने नै भयो। खाद्य सामग्रीदेखि लत्ता कपडासम्मको कारोबार दोब्बर तेब्बरसम्म हुने व्यापारीहरू बताउँछन्।
व्यापार त अब राम्रै छ अहिले दसैँको टाइममा। अब जस अब पहिला पहिला चाहिँ अब 50-60 हजारसम्म यी बाटोमा नि व्यापार हुन्छ राम्रै। अब सामान चाहिँ जस राम्रो हाल्नुपर्ने हुन्छ यहाँ। शनिबार चाहिँ सबैभन्दा बढी हुन्छ, तपाईँको 50-60 हजारसम्म व्यापार गरिरहेको छौँ दिनको। शनिबारको दिन अरूमा चाहिँ नर्मली 35-40को हाराहारीमा व्यापार हुन्छ।
व्यापार राम्रो छ। अब अरू बेला अब मान्छे त्यति हुन्न, अब दसैँको बेला चाहिँ अब जो पनि अब सपिङै गर्छु भनेर आउँछ, अनि धेरै नै व्यापार हुन्छ। अब अरू बेला अब यस्तै 15-20 हजार हुन्छ, यो बेला चाहिँ अब 60 70 हजार, 80 हजार, 80 हजार, 90 हजार, लाख रुपियाँ हुन्छ, पुग्छ।
दशैंको महत्त्वपूर्ण दिन नजिकै पनि तुलनात्मक रूपमा बजारमा सामान किन्ने मानिसको चहल पहल बिस्तारै पातलो हुँदै गएको छ। व्यापारीहरू मौलतोल गर्न छाडेर सक्दो सस्तो मूल्यमा भएको सामान बेचेर पर्व मनाउन जाने तर्खरमा छन्। तैपनि बजार मूल्य कहाली लाग्दो बिन्दुमा पुगेको सर्वसाधारणको अनुभव छ। लुगा तथा जुत्ताको मूल्यमा कुनै निश्चितता छैन, जसको कारोबार दशैंमा अत्याधिक हुन्छ। फुटपाथका पसलदेखि महल तथा सपिङ महलमा समेत कपडा तथा जुत्तामा धेरै उपभोक्ता ठगिएका छन्। उपत्यकाका मुख्य व्यापारिक केन्द्र न्यू रोड, असन, भृकुटी मण्डप, भोटाहिटी, चावहिल, गोङ्गबु, कोटेश्वर, बानेश्वर तथा विभिन्न सपिङ महलमा अहिले पनि सामान किन्नेको भिड उस्तै छ।
प्राइस फरक पसल पछि छ, क्वालिटी पछि छ, त्यस्तै हो। क्वालिटी राम्रो छ, पैसा पनि हाई छ, तर कुनै ठाउँमा चाहिँ क्वालिटी हाई हुँदा प्राइस लो नै छ होइन।
कुनै हाई छ, कुनै लो छ।
अब कुनै ठाउँमा चाहिँ क्वालिटी चाहिँ एकदम कम छ, त्यही नै हाई प्राइस चाहिँ हाई नै छ, त्यस्तै हो।
दशैंमा अलिकति नयाँ नयाँ चिज निस्किन्छ अब सामानहरू। अब अरू बेला चाहिँ अब त्यति सामान पाउँदैन भनौँ न। अहिले महँगै छ, सस्तो कहाँ हुनु, क्वालिटी त अब खोजे जस्तो कहाँ पाउनु न, अब खरिदारी अब बजारमा यस्तै हो।
पहिलाको भन्दा निकै नै महँगो नै छ एकदम धेरै। क्वालिटी अब ठिकै भन्नु पर्यो, अब धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन, ठिकै छ। होइन, पसल पछि फरक फरक नै छ।
दशैंमा नयाँ लगाउनुपर्छ, मिठो खानुपर्छ भन्ने परम्परागत मान्यता पनि छ। त्यसैले पनि सकेर नसकेर सबै वर्गका मानिस दशैं बजारमा भेटिन्छन् र आर्थिक हैसियत अनुसारको सपिङ गर्छन्। यही दशैं बजारको रौनकता मुख्य दिन नजिकेपछि बिस्तारै ग्रामीण क्षेत्रसम्म विस्तार हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथ शान्ता दनवार, काठमाडौँ।